मेरो हिसाबमा जीवन चाहिँ एउटा किताब जस्तो लाग्छ दाइ म।
उहुँ,
जसले राम्रोसँग बुझेर पढ्न सक्यो ऊ पास भयो, जसले राम्रोसँग पढ्न जानेन, पढ्न खोजेन ऊ फेल भयो।
उम्,
बुवालाई नि भन्नुहुन्थ्यो क्या उहाँको साथीहरूले, छोरा भएको भए पो, छोराको अनुहार हेर्न पाएको भए पो छोरा भयो भने कस्तो हुन्थ्यो भनेर एकदम भन्नुहुन्थ्यो क्या।
अँ, उम्।
बुवा मम्मीको दुःख देख्दाखेरि नि एकदम धेरै रुन मन लाग्छ दाइ।
भन्नाले कस्तो दुःख?
उहाँले एकदम स्ट्रगल गरेर यो ठाउँमा चाहिँ हामीलाई लिएर आउनुभयो।
अहँ,
उहाँले भनेको बेला अब राम्रो लाउन पाएन होला, खाना पाउनु भएन होला, राम्रो कुराहरूको अपर्च्युनिटी पाएन होला, भए पनि एकदम धेरै सपोर्टको साथ हामीलाई हुर्काएर यो फिल्डमा चाहिँ लिएर आउन सक्नु भएको।
उम्, उम्, उहुँ। नमस्ते, आज मेरो पहिलो एपिसोड यो पोडकास्टमा हुनुहुन्छ आदरणीय एक्टर एज अ मोडल, विभिन्न विधामा पोख्त हुनुहुन्छ आदरणीय सुमी दोङलाई welcome गरेँ आजको पोडकास्टमा।
हजुर दाइ नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
के काममा चाहिँ आजभोलि दिन बिताइरहनु भएको छ?
आजभोलि त घरकै कामहरूमा भनौँ।
घरकै काम है?
हजुर।
घर यहीँ नजिकै होइन?
हजुर हजुर।
तपाईँ घरको काम बाहेक अरू चाहिँ के केमा?
अरू चाहिँ पढाइ भनौँ, आफ्नो पढाइलाई कन्टिन्यू गरिरहेछ अहिलेसम्म चाहिँ।
पढाइ है? भन्न मिल्छ कति पढ्दै हुनुहुन्छ केमा?
अहिले अब ब्याचलर सक्यो भनौँ।
ब्याचलर सके है?
हजुर।
कुन कुन विषयमा ब्याचलर सकाउनु भएको?
बिबिएस।
बिबिएस। ओ ल राम्रो, ल बधाई छ तपाईँलाई।
हजुर धन्यवाद।
अनि पढाइ सँगसँगै यो मोडल एक्टर बाहेक अरू केमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ विशेष गरी आजभोलि?
विशेष गरी त आजभोलि त प्रोग्रामहरूमा, त्यस्तै नर्मली सम्मान कार्यक्रमहरूमा, अब वडाहरूले गरेको कार्यक्रमहरूमा चाहिँ बिजी नै छ भनौँ।
ए वडा भन्नाले?
वडाहरूले अब व्यक्तित्व विकास टाइपको चाहिँ।
ए व्यक्तित्व विकास टाइपको?
हजुर, कुनै।
कुन नगरपालिका?
सूर्यविनायक।
ए सूर्यविनायक नगरपालिका वार्ड नम्बर ए वडाको चाहिँ व्यक्तित्व विकास तिनीहरूमा चाहिँ तपाईँ चाहिँ एज अ टिचर भनौँ न, सिकाउने त होइन?
8। हजुर हजुर। सिक्ने पनि सिकाउने पनि।
ए त्यो चाहिँ कस्तो वार्षिक प्रोग्राम हो कि कस्तो मासिक?
महिनामा 2-3 चोटि भइरहेको छ धेरै जसो।
ए त्यसको कार्यक्षेत्र चाहिँ वडाभरि नै?
हजुर, वडा नगरपालिकाभरि सबै ठाउँ।
अनि तालिम केन्द्र चाहिँ कस्तो एकै ठाउँमा हुन्छ कि फरक फरक हुन्छ?
सबै अब वडा अनुसारले हुन्छ कुनैको, सबै नगरपालिकामा, नगरपालिकाभित्रको वडाहरूको चाहिँ एउटै वडामा हुन्छ कुनैको, कुनैको चाहिँ छुट्टै छुट्टै हुन्छ।
ए त्यहाँभित्र चाहिँ के के सिकाउनु पर्ने हुन्छ हजुरले?
सिकाउने भन्दा पनि अब कसरी अगाडि गएर बोल्ने, आफ्नो व्यक्तित्व विकास कसरी गर्ने, कुन कुरालाई कसरी सिक्ने भन्ने कुराहरू सिकाउनुहुन्छ उहाँ सर म्यामहरूले चाहिँ। त्यही राम्रोसँग सिक्ने, अब अलि नबुझेको कुराहरू सोध्ने, अनि आफूले बुझेको कुराहरू अरूलाई सिकाउने।
ए अनि यो सँगसँगै तपाईँको म्युजिक भिडियोको चाहिँ काम कतिको रफ्तारमा छ कि छैन? यसलाई ग्याप राख्नु भएको छ कि के छ?
अहिलेलाई त ग्यापै छ भनौँ दाइ। अहिले मैले सुरुवात गरेँ छैन, केही समय भयो।
ए
अफर चाहिँ एकदम धेरै आउँछ तर अहिले हजुर
ए आउँछ है? अनि किन चाहिँ टाइम तपाईँले?
टाइम नमिलेको भनौँ।
ए अफर चाहिँ आइरहेछ?
अफर एकदम धेरै आउँछ, हल्का अब आफ्नै समस्याको कारणले चाहिँ गर्नु पाएको छैन।
ए तपाईँले अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियोमा चाहिँ काम गर्नुभएको छ?
अहिलेसम्ममा त्यस्तै 3-4 वटा जति चाहिँ खेलेको छु दाइ।
चारवटा जति है?
हजुर।
एउटा काम त हामी सँगै पनि थियौँ होइन, त्यो बेला ड्रोनको काम मैले गरेको थियौँ।
हजुर हजुर हजुर
अनि हाम्रो डाइरेक्टर र क्यामेरा काम हाम्रो कबिन योन्जनजीले गर्नुभएको थियो।
हजुर।
उहाँ अहिले वैदेशिक रोजगारमा होइन विदेशमा हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। हजुर।
यहाँलाई पनि हामीले सम्झाएँ त कबिनजीलाई पनि। जुन चारवटा म्युजिक भिडियो मध्येमा कुन चाहिँ म्युजिक भिडियोले चाहिँ राम्रो रेस्पोन्स पाएको थियो, याद छ तपाईँलाई?
अहिलेसम्ममा त त्यही जुनी जुनी याङला माया र मोहनी रहेछ बोली दुइटाले चाहिँ एकदम राम्रो रेस्पोन्स पाएको छ।
ए राम्रो है। जुनी जुनी याङला माया त हामी सँगै काम गरेका थियौँ होइन, अन्जु पन्तको तामाङ गीत होइन त्यहाँ, टिका बमजनको पनि
हजुर हजुर।
जुन मोडल चाहिँ हाम्रो राजु थिङ होइन, त्यहाँ चाहिँ राम्रै रेस्पोन्स आयो।
राजु थिङ हुनुहुन्छ। हजुर हजुर
त्यो गीत पनि फेरि राम्रै छ नि त।
हजुर
हामीले फेरि भिडियो पनि मेहनतै गरेर बनाए जस्तो लाग्छ त्यो त्यतिखेर।
हजुर।
अनि जुन तपाईँलाई म्युजिक भिडियोमा लाग्दै गर्दाखेरि तपाईँको ब्याकग्राउन्ड जुन फ्यामिली सपोर्ट चाहिँ कतिको आउँछ?
फ्यामिली सपोर्ट त अहिलेसम्म त एकदम धेरै हुन्छ दाइ।
धेरै राम्रो है।
बुवा मम्मीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। तिमी जुन कुरामा खुसी हुन्छ, जुन कुरामा राम्रो हुन्छ, त्यही कुरामा लागि पर्नु, हामी छ साथ सपोर्टको लागि भन्नुहुन्छ।
धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर एकदम धेरै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा, मम्मी, बहिनी अनि म, हामी चारजना।
ए बहिनी, अर्को बहिनी हुनुहुन्छ होइन? बहिनी पनि म्युजिक भिडियोमा खेल्नु भएको होइन कुन चाहिँ गीतमा?
हजुर, मोहनी रहेछ बोलीमा चाहिँ खेलेको छ बहिनीले।
ए ए ए ए बहिनी पनि, उहाँको पनि चाहना यस्तैमा।
हामी हजुर।
पढाइ चाहिँ कति पढ्नु भएको छ उहाँले?
अहिले ब्याचलर सेकेन्ड इयर।
भनेपछि त जे होस् पढाइ चाहिँ मजाले पढ्नु भएको रहेछ है तपाईँहरूले।
हजुर।
जे होस् त्यत्तिको पढाइलाई चाहिँ, त्यत्तिको पढाइ दिने बुवा आमालाई चाहिँ मान्नुपर्छ हामीले होइन?
हजुर।
बुवा आमा के गर्नुहुन्छ?
बुवा चाहिँ अब समाजसेवी कामहरू गर्नुहुन्छ, अझ होमस्टेको ट्रेनिङहरू दिनुहुन्छ गाउँहरूतिर।
ए ए ए अँ
आमा चाहिँ घरकै कामहरूमा व्यस्त हुनुहुन्छ भनौँ।
ए होमस्टे, अँ कृषि पनि गर्नुहुन्छ कि?
हजुर एकदम।
अनि होमस्टे भन्नाले चाहिँ होमस्टेको तालिम दिने
हजुर।
यहाँ भ्यालीभित्र मात्र कि भ्याली बाहिर जानुहुन्छ बुवा?
अहिले चाहिँ भ्यालीभित्रै भनौँ, पहिला पहिला चाहिँ बाहिर नै हुनुहुन्थ्यो।
ए ए ए ए ए ए ए ए ए भनेपछि गजब चलिरहेछ परिवार।
हजुर।
अझै पनि म्युजिक भिडियोमा चाहिँ अफर आयो भने, टाइम मिल्यो भने खेल्नुहुन्छ?
हजुर खेल्छु दाइ।
ए ए ए ए भनेपछि तपाईँले यो म्युजिक भिडियोको सेक्टर जुन कलाकारिता भन्छौँ हामी होइन, यो सेक्टर चाहिँ कतिको राम्रो लाग्छ तपाईँलाई?
अहिलेसम्म त एकदम राम्रो लागिरहेछ, सबैबाट एकदम राम्रो रेस्पोन्सहरू आइरहेछ अहिलेसम्म चाहिँ। राम्रै लाग्छ, अब पछि के हुन्छ हेरौँ।
ए जुन यो क्षेत्रमा पनि, यो सेक्टरमा पनि राम्रो र नराम्रो पक्ष होला नि
हजुर हुन्छ नि अभियसली।
है?
हजुर।
राम्रो पक्ष के, नराम्रो पक्ष के?
राम्रो पक्ष भनेको अब आफूले निरन्तरता दिएर एकदम राम्रो गर्न सक्यो भने चाहिँ आफ्नो भविष्य छ जस्तो लाग्छ। अब नराम्रो पक्ष भनेको चाहिँ त्यही त हो, राम्रो क्यामेराम्यानहरू परेन भने, राम्रो डाइरेक्टरहरू परेन भने चाहिँ अझ छोरी मान्छेलाई जोगिन एकदम धेरै गाह्रो हुन्छ।
है त्यस्तो हुन्छ?
हजुर।
तपाईँ आफैलाई त त्यस्तो परेन?
म आफैले नपरे पनि अझ मैले नि एउटा कुरा सुनेको थियो, मलाई नि भनेको थियो क्या कसैले,
ए साथी मार्फत?
साथी भन्नाले एकदम फिल्महरू बनाउने डाइरेक्टरहरूले पनि भन्नुभएको थियो क्या।
ए जुन त्यहाँभित्रको नराम्रो चाहिँ कुराहरू, नराम्रो पक्षहरू जुन तपाईँको जीवनमा चाहिँ परेको छैन, यो चारवटा म्युजिक भिडियो खेल्दासम्म त्यो परेको छैन, त्यस्तो नराम्रो पक्ष चाहिँ भेटिएन।
हजुर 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 हजुर। छैन अहिले। हजुर छैन छैन।
ए भनेपछि चारैवटा म्युजिक भिडियो चाहिँ राम्रोसँग सघाउनु भयो।
हजुर एकदम राम्रोसँग अहिलेसम्म चाहिँ।
भनेपछि जे होस् म्युजिक भिडियो सेक्टरमा तपाईँलाई सन्तुष्ट छ अहिले।
हजुर।
जुन यो तपाईँ जुन यो मोडल एक्टर जुन यो डान्स गर्नुपर्ने हुन्छ त्यहाँ त होइन, यो चाहिँ तपाईँले सिक्नु भएको कि के हो?
छैन नि, अहिलेसम्म सिकेकै छैन मैले।
हो र?
हजुर यसै।
यो जुन डान्स चाहिँ यो नाच सम्बन्धी चाहिँ तपाईँ आफैले नै विकास गर्नुभएको?
हजुर बच्चादेखि आफैले गाउँघरतिर रमाइलोमा हिँड्दा हिँड्दै अटोमेटिकली भयो।
ए सानोमा पनि नाच्नुहुन्थ्यो स्कुलतिर?
हजुर। स्कुलतिर, कलेजतिर, अब गाउँघरमा सबै ठाउँमा।
भन्दै गर्दाखेरि तपाईँ अब यति राम्रै हुनुहुन्छ, अहिलेसम्म चाहिँ बिहे गरौँ भन्ने प्रस्ताव आएको छ कि छैन?
आएको छ एकदम धेरै।
धेरै?
हजुर।
कस्तो खालको चाहिँ जीवनसाथी भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै आफ्नो बुवा मम्मीको अब इज्जत गर्ने, मान सम्मान गर्ने, अब मेरो फिल्डलाई माया गर्ने खालको, बुझ्ने खालको हुनुपऱ्यो। उसको नि फ्यामिलीहरूलाई एकदम सपोर्ट गर्ने, रेस्पेक्ट गर्ने खालको हुनुपऱ्यो। अब आज साथ दिन्छु भनेर भोलि बिच बाटोमा छोड्यो भने एकदम धेरै नराम्रो हुन्छ। त्यही भएर एकदम बुझ्ने खालको छोरा मान्छे चाहियो।
जस त्यो टाइपको भयो भने चाहिँ अब समय मिलेमा, उमेर त अब बिहे गर्ने उमेर त करिब करिब भयो होला होइन कि छैन?
उमेर छैन।
छैन है? भन्न मिल्छ कतिको दौरान हुनुहुन्छ तपाईँ यतिखेर उमेरको हिसाबमा?
अब 24।
24 है?
हजुर।
भनेपछि भर्खरै हुनुहुँदो रहेछ खासै त्यस्तो खालको बिहेको कुरामा जानुपर्ने स्थिति देखेन मैले पनि।
हजुर।
अब प्रस्ताव त आइ नै हाल्छ होइन, त्यसलाई स्वीकार्ने नस्वीकार्ने भने त समयले बताउँला।
हजुर। हजुर।
अनि अब ठ्याक्कै योसँगै जोडौँ, लभ चाहिँ परेको छ कि छैन तपाईँ?
छैन अहिलेसम्म।
छैन है?
हजुर।
लभको प्रस्ताव त आयो होला, तर हजुरले चाहिँ स्वीकार्नु भएन, किन त?
हजुर। हजुर। अब मैले खोजेको जस्तो, अब मेरो फ्यामिलीले सपोर्ट गर्ने खालको, मेरो पर्सनालिटी बुझ्ने टाइपको चाहिँ मैले अहिलेसम्म कोही पनि भेटेको छैन।
हो र?
त्यही भएर पनि यो बारेमा अहिलेसम्म सोचेको पनि छैन भनौँ।
अनि बुवा आमाले चाहिँ के भन्नुहुन्छ जुन आफ्नो यो विषयले चाहिँ के भन्नुहुन्छ? जस्तै
बुवा मम्मीले त होइन अहिले बिहे गर्नुहुन्न, पढाइमा फोकस गर्नु, पहिला आफ्नो लाइफ भइसकेपछि छोरा मान्छे भनेको आफै बुझ्दै आउनुहुन्छ, खोज्दै आउँछ, हतार गर्नु पर्दैन भन्नुहुन्छ।
अँ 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 अँ। पढाइ चाहिँ तपाईँले सकाइसक्नुभयो?
सकेको त नभनौँ,
सकाएको भन्दा नि कुन लेभल चाहिँ सकाउनु भयो?
ब्याचलर लेभल सकेँ भनौँ, बिबिएस।
ब्याचलर कुन विषयमा? बिबिएसमा ब्याचलर सकाउनु भयो।
हजुर।
अनि बहिनी चाहिँ
बहिनी पनि अहिले पढ्दै नै छ उनी।
पढ्दै हुनुहुन्छ है?
हजुर।
पढाइ सँगसँगै बहिनी चाहिँ के गर्नुहुन्छ?
अहिले मेकअप सिकिरहेछ बहिनी चाहिँ।
ए, मेकअप आर्टिस्ट।
हजुर।
ए, भनेपछि जे होस् परिवारहरू एकदम राम्रोसँग चाहिँ चलिरहेछ तपाईँहरूको होइन?
हजुर, अहिलेसम्म त।
आमा चाहिँ कृषि नै गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, आमा चाहिँ कृषि नै गर्नुहुन्छ। त्यही हो।
ए ए ए जस अहिले तपाईँको म्युजिक भिडियो चाहिँ जस अहिले यो समय नभ्याएर चाहिँ ग्यापमा राख्नु भएको?
हजुर।
ए ए, त्यस्तो खालको अफरहरू आयो भने जस तपाईँले फेरि खेल्नुहुन्छ?
हजुर, खेल्छ।
कस्तो खालको बढी जस्तो तपाईँ मोडल बन्दै गर्दाखेरि, एक्टर बन्दै गर्दाखेरि चाहिँ कस्तो खालको बढी गीतमा चाहिँ तपाईँ रुचाउनुहुन्छ मोडल गर्नुलाई?
कमन सबै सङमा भनौँ, अझ तामाङ सेलोहरू, अब तामाङ लभ सङहरूमा चाहिँ खेल्न चाहिँ एकदम धेरै मन लाग्छ, किनकि आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो कल्चरलाई जोगाउने टाइपको सङहरू भयो भने चाहिँ अलि राम्रो लाग्छ।
ए ए ए ए जुन अघि त्यो नि जुनी जुनी ह्याङला माया गीतमा चाहिँ त्यहाँ चाहिँ तपाईँले खेल्ने खालको चाहिँ मन चाहिँ कसरी भयो त्यहाँ चाहिँ?
अभियसली भन्नुपर्दा चाहिँ यो गीतमा खेल्ने अपर्च्युनिटी चाहिँ हाम्रो कबिन दाइज्यूले भन्नुभयो हो, उहाँले दिनुभएको, उहाँलाई एकदम धेरै धन्यवाद यहीँबाट भन्न चाहन्छु। उहाँकै सपोर्टले गर्दा चाहिँ त्यो भिडियो खेल्ने चाहिँ एकदम धेरै चान्स पाएको हो, उहाँकै कारणले हो म यो फिल्ममा नि पुगेको हो।
ए ए उहाँसँग कतिवटा म्युजिक भिडियो तपाईँले खेल्नु भएको छ?
अभियसली भन्नुपर्दाखेरि मैले 3टा खेलेको छु उहाँसँग।
तिनवटा है?
हजुर।
याद छ कुन कुन नाम?
सुरुमा चाहिँ डाफी त चरी हिमालमा खेलेको थिएँ, उहाँसँग काम गरेको थियो। त्यसपछि मोहनी रहेछ बोली, अनि जुनी जुनी याङला माया।
ए जस्तै तपाईँको भ्यूबाट कबिन योन्जन उहाँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, क्यामेराम्यान पनि राम्रो, एडिट पनि गर्नुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई उहाँ चाहिँ?
हजुर। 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 एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम बुझ्ने, सपोर्ट गर्ने, छोरी मान्छेलाई चाहिँ अगाडि बढ्नुपर्छ है, राम्रो काम गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
ए फेरि अब उहाँले नयाँ कुनै प्रोजेक्ट ल्याउनु भयो भने तपाईँ उहाँसँग मिलेर काम गर्नुहुन्छ?
हजुर, अभियसली गर्छ।
ए ए ए ए ए जस्तै तपाईँले म्युजिक भिडियो खेल्दै गर्दाखेरि म्युजिक भिडियो सेक्टरमा पनि राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ भन्छन्, मैले चाहिँ सुनेको।
हजुर।
त्यो तपाईँले के राम्रो पक्ष के भेट्नुभयो, नराम्रो पक्ष के भेट्नुभयो?
मैले चाहिँ धेरै नराम्रो भन्दा राम्रै कुराहरूको पक्षहरू देखेँ, भेटेँ भनौँ होइन। अझै क्यामेराम्यानहरू दाईहरू एकदम राम्रो हुनुहुन्थ्यो, एकदम रेस्पेक्ट गर्नुभएको थियो। अनि मोडल दाईहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो, एकदम मिल्ने सपोर्ट गर्ने खालको हुनुहुन्थ्यो सबैजना, एकदम राम्रो।
अहिले चारवटा म्युजिक भिडियोसम्म डाइरेक्टर, क्यामेराम्यान, मोडल सबै एकदम राम्रो भेट्नु भएको छ होइन? अनि नराम्रो पक्ष चाहिँ के हुन्छ तपाईँले सुन्नु त भयो होला नि?
हजुर, एकदम। हजुर। नराम्रो पक्ष भन्दा नि म अझैली एउटा प्रोग्राममा जाँदाखेरि तामाङ मुभीको चाहिँ मलाई अफर आएको थियो, साइड हिरोनीको रोलमा आएको थियो।
अँ अँ अँ
अनि मैले हुन्छ नि त, राम्रो हुन्छ भने म नि गर्छु भनेर भनेको थियो। अझ मलाई डाइरेक्टरले के भन्नुभयो भने भोलिको दिनमा केही नराम्रो भएर क्यामेराम्यान र डाइरेक्टरको बिचमा नाम जोडेर आयो भने चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, कसरी चाहिँ त्यो फिल्डलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भनेर उहाँले त्यस्तो दृष्टिकोणले चाहिँ मलाई कुरा राख्नुभयो। अनि मैले भनेँ नराम्रो हुनु नहुनु भनेको आफ्नो हातको कुरा हो, अब अभियसली त्यस्तो हुन नै सक्दिनँ, म त्यो पनि गर्न सक्दिनँ। तपाईँहरूले अफर गर्नुभयो त्यसको लागि धन्यवाद, मबाट चाहिँ यो अफर हुन सक्दिनँ, म यो फिल्म चाहिँ खेल्न सक्दिनँ भनेर चाहिँ मैले छोडेको थिएँ त्यतिखेर।
होइन, यो विषयमा पनि भन्नुभयो होला सायद उहाँले। जस्तै तपाईँ मोडल गर्दै गर्दा अथवा हिरोनी बन्दै गर्दाखेरि त्यो फिल्ममा त अब हामी अब टाढा टाढा पनि जानुपर्ने हुन्छ होइन, कहिले भ्याली बाहिर भ्यालीभित्र अब दिन रात हुन्छ नि त होइन?
हजुर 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 हजुर
त्यसमा कुनै पनि प्रश्न उठ्ला, त्यसले चाहिँ कसरी तपाईँले स्वीकार्नुहुन्छ भन्ने कुरा होला, त्यो होला।
हजुर हजुर त्यस्तै भयो, त्यही भएर त म सक्दिनँ, टाढा पनि त्यति फ्यामिलीबाट नि जान मान्नुहुन्न, त्यही भएर पनि हो मैले क्यान्सल गरेको थिएँ।
अलि हो, घर बाहिर भनेपछि अलिकति फेरि झन् त्यो फिल्मी सेक्टर होइन, धेरै दिन पनि हुन्छ, त्यो हिसाबमा हजुरले स्वीकार्नु भएन।
हजुर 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 हजुर।
अब चाहिँ कुनै त्यस्तो खालको अफर आयो अथवा मुभीमा चाहिँ खेलौँ भन्ने अफर आयो भने चाहिँ के गर्नुहुन्छ
अब त गर्नुपर्छ जस्तो लाग्छ।
है?
हजुर
हो, हरेक कुरालाई पनि अब आफू अगाडि बढ्नलाई कतिपय कुरा त त्याग्नु नै पर्ने हुन्छ नि होइन?
हजुर हजुर
त्यो हिसाबमा अब सबै फ्यामिलीहरूलाई मनाएर आफू पनि चाहिँ आफ्नो मनलाई पनि मनाएर होइन अगाडि बढ्यो भने चाहिँ सक्सेस हुन्छ होला।
हजुर।
के कस्तो?
अब त त्यही हो दाइ, म एकदम धेरै बिरामी हुन्थेँ, त्यही भएर बाहिरतिर जाँदाखेरि तलमाथि भयो भने कसैले थाहा हुँदैन नि त, हेरिदिने मान्छे।
ए बिरामी भने चाहिँ कस्तो, नर्मल कस्तो
म नर्मली यत्तिकै म बिहोस भइरहेको छ कि।
है?
हजुर,
अनि त्यसको त उपचार गर्नुपर्ने नि के छ?
बिहोस भइरहेको छ। अनि अभियसली अब बिहोस हुँदाखेरि कसैले भेटिएन भने चाहिँ जस्तै अब कति घन्टासम्म होस नआउने त्यस्तो हुन्छ क्या मलाई।
ए पहिल्यै सानैदेखि थियो कि?
सानैदेखि भन्दा पनि मेरो हजुरआमा बित्नुभयो, त्यहाँदेखि चाहिँ त्यस्तो हुन थालेको।
हजुरआमा बित्नु भएकोदेखि चाहिँ कारण चाहिँ किन त त्यस्तो जस्तै?
हजुरआमा बित्नु भयो एक्कासी, त्यसपछि अनि एकदम धेरै बिरामी हुन थालेँ म। अटोमेटिकली बिरामी हुन थालेपछि लेफ्ट साइडहरूमा दुख्ने क्या, कम्मरको लेफ्ट साइड दुख्ने अनि टाउको दुख्ने हुँदा हुँदै एकदम धेरै बिरामी भएँ। 3-4 वर्ष त म यसै नै बेडमै हुने, मान्छेहरू कुरुवा बस्नुपर्नेसम्म नि भएको थियो।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 18 वर्ष जति थिएँ।
ए बिरामी चाहिँ धेरै नै हुन्थ्यो।
हजुर, एकदम धेरै।
अहिले चाहिँ कम भएको छ कि के छ?
अहिले त एकदम कम भएको छ दाइ।
कस्तो उपचार गरेरै कि
उपचार भन्दा पनि अरूले केही नराम्रो लगाएको भएर चाहिँ एकदम धेरै बिरामी हुन्थेँ।
त्यस्तो नि हुन्छ?
खै हुँदो रहेछ दाइ।
अनि जस्तै मान्छेले बिगार्यो भन्ने चाहिँ कस्तो, तपाईँले झारफुकमा पनि विश्वास लाग्यो?
हजुर, लाग्यो भनौँ त।
जस्तै तपाईँ बिरामी हुँदा चाहिँ के भयो त अनि त्यसमा चाहिँ जस्तै अलिकति जोडौँ न।
हजुर
जस्तै बिरामी हुनुभयो अनि मान्छेले बिगार्यो भन्नुभयो होइन, धामी सायद झाँक्रीले, अनि त्यो विधिमा उपचार गर्नुभयो, ठिक पनि हुनुभयो।
हजुर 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 हजुर, एकदम।
जुन तपाईँ जतिको पढाइ भएको मान्छेले होइन यसमा त विश्वास गर्नुभयो होइन, कुन कुरामा चाहिँ विश्वास लाग्यो तपाईँलाई?
हजुर हजुर। पहिला सुरु सुरुमा हुँदाखेरि चाहिँ एक्कासी हुँदाखेरि चाहिँ बुवा मम्मीले अब शरीरमा कुनै रोग लाग्यो कि ठुलो भन्ने कुराले चाहिँ एकदम टेन्सन लिनुहुन्थ्यो। अनि धेरैवटा हस्पिटल पुगेँ, धेरै चेक जाँचहरू गरेँ, जतातता पनि सबै कुरामा चाहिँ नर्मल रिपोर्ट आयो क्या। अनि कसरी चाहिँ यस्तो भयो भनेर अब झाँक्रीहरूमा लाग्ने, अनि चर्चमा पनि गएको दाइ म। एक वर्ष चर्चमा नि गएँ, चर्चमा गयो भने निको हुन्छ भन्ने एउटा विश्वास बोकेर गएको थियो, त्यो पनि भएन भनौँ। अनि एकदम पछि अनि झाँक्रीकोमा हिँड्दा हिँड्दा चाहिँ अटोमेटिकली ठिक भयो भनौँ।
तपाईँ विभिन्न हन्डार होइन बिरामी पनि हुनुभयो, ठ्याक्कै ठ्याक्कै त्यसलाई पार गर्दै आज एक्टर मोडल पनि हुनुहुन्छ र विभिन्न व्यक्तित्व विकासको एउटा टिचर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
आफ्नो जिन्दगी चाहिँ जिन्दगीदेखि खुसी लाग्छ आफूलाई
खुसी त लाग्छ दाइ।
है?
हजुर।
जस्तै जीवन चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई, जीवन चाहिँ के हो जस्तो लाग्छ?
मेरो हिसाबमा जीवन चाहिँ एउटा किताब जस्तो लाग्छ दाइ म। जसले राम्रोसँग बुझेर पढ्न सक्यो ऊ पास भयो, जसले राम्रोसँग पढ्न जानेन, पढ्न खोजेन ऊ फेल भयो। मेरो लागि चाहिँ जीवन भनेको चाहिँ किताब हो दाइ।
किताब, जुन किताबलाई चाहिँ राम्रोसँग पढ्न सक्नु पर्यो
हजुर हजुर।
भन्नाले चाहिँ जीवनमा चाहिँ यो यो गरे चाहिँ जीवन सक्सेस हुन्छ भन्ने एउटा थोरै दिनु न, के के गरे चाहिँ जीवन सक्सेस हुन्छ?
अब यो गर्न भन्दा पनि आफूले चाहिँ आफ्नो जीवन कुन बाटोमा लाने, कुन हिसाबमा लाने र कुन काम गर्दा चाहिँ म यो ठाउँमा पुग्न सक्छ भन्ने कुरा चाहिँ आफ्नो हातको कुरा हो।
आफूले मार्ग चाहिँ चिन्नु पऱ्यो होइन?
हजुर
जस त्यो किताबलाई चाहिँ राम्रोसँग अध्ययन गर्नु पऱ्यो आफ्नो जीवनको किताबलाई।
हजुर।
जस्तै तपाईँलाई यो जीवनको बारेमा भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको जीवनमा चाहिँ उत्तर चढाव चाहिँ कतिको आयो?
उतार चढाव त कति दाइ, कति।
कति है?
हजुर, सम्झिँदाखेरि रुन मन लाग्छ क्या, एकदम धेरै होइन।
तपाईँलाई यो जीवनमा, तपाईँको आफ्नो जीवनमा सबभन्दा दुःख लाग्दो दिन सम्झिनुहोस् त कुन होला?
धेरै छ दाइ, एकदम धेरै छ। मेरो जीवनको कथाहरू सुन्दाखेरि अहिले नै मलाई रुन मन लाग्छ क्या।
जुन त्यो
अभियसली भन्नुपर्दा चाहिँ मेरो जीवनको एकदम नराम्रो क्षण भनेको मैले मेरो हजुरआमा गुमाएको दिन हो।
है
हजुर, एकदम धेरै क्या।
भन्नाले किन त्यस्तो?
उहाँले एकदम धेरै माया गर्नुहुन्थ्यो सानैदेखि, एकदम होइन माया गर्ने, हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो।
कति वर्षमा बित्नु भएको हजुरआमा?
हजुरआमा त्यस्तै 76 वर्षतिर बित्नु।
जुन हजुरआमा बित्नु भइसकेपछि तपाईँको बिरामी सुरु भयो?
हजुर, एकदम धेरै।
ए ए ए ए ए अनि हजुरआमाप्रति यत्तिको माया चाहिँ किन, कसरी?
अब कसरी भनौँ त, सानो छँदा एकदम धेरै माया गर्नुहुन्थ्यो। अब मम्मी बुवा भनेको कता कता काममा हिँडिराख्नुहुन्थ्यो। बच्चामा हामीलाई हेर्ने भनेको उहाँ हजुरआमाले हेर्नुहुन्थ्यो। अनि हजुरआमाले नै स्याहारेर यत्रै भएको भनौँ, आमा बुवा पछिको सबैजना।
त्यही भएर हजुरआमालाई सम्झिनुहुन्छ।
हजुर, एकदम।
हजुरआमाको नाम चाहिँ के थियो?
हजुरआमाको नाम चाहिँ कान्छी माया तामाङ हुनुहुन्थ्यो।
ए ए ए जस उहाँले हुर्काउनु भयो।
हजुर, एकदम।
अनि जुन हजुरआमासँग भनौँ आफ्नो जीवनमा एकदम दुःख लाग्दो, एकदम अहिले सम्झिँदाखेरि भावुक हुने दिन त्यस्तो केही छ?
छ नि दाइ, एकदम धेरै।
ल के के छ यसो भन्नुहोस् न।
हजुरआमाले भन्नुहुन्थ्यो क्या, अब भोलि गएर अभियसली छुट्नु पऱ्यो भने तिम्रो कुरा बुझिदिने, तिम्रो कुरा सुनिदिने कोही पनि हुँदैन, म मात्रै हो तिम्रो कुरा सुन्ने बुझ्ने भनेको भनेर भन्नुहुन्थ्यो क्या।
किन त्यसो भन्नुहुन्थ्यो?
अब बुवा मम्मीले माया त गर्नुहुन्थ्यो, तर अब माया गर्नु भए पनि अब हजुरआमाले चाहिँ यस्तै हो, के पनि हुँदैन भनेर सबै कुराहरूमा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर पनि।
हजुरआमाले चाहिँ?
हजुर।
ए जस तपाईँ त गाउँमै हुर्किनु भयो होइन, गाउँै त भनौँ होइन, आशापुरी पनि एउटा गाउँै त हुने होइन, गाउँमै हुर्किनु भयो, पढाइ पनि गाउँमै सघाउनु भएको एसएलसीसम्म?
हजुर। हजुर, गाउँमा। हजुर। 8सम्म चाहिँ मैले गाउँमै पढेँ दाइ। त्यसपछि चाहिँ तल यहीँ भक्तपुरमै मैले 9, 10, 12 यहीँ सकाएँ। अनि त्यहाँदेखि ब्याचलर चाहिँ मैले भक्तपुर क्याम्पसमा चाहिँ कन्टिन्यू गरेँ।
ए अहिले भक्तपुर क्याम्पस पढ्दै हुनुहुन्छ, त्यो पनि सकाइसक्नुभयो ब्याचलर होइन?
हजुर।
अनि तपाईँको जीवनमा एकदम रमाइलो लाग्ने कुनै घटना छ जस्तै वाउ एकदम खुसी भएको दिन?
छ, एकदम धेरै।
ल भन्नुहोस् न के के छ?
यस्तो वा भन्दा पनि अब फ्यामिलीहरूसँग बस्न पाएको छ, आफ्नो बुवा मम्मीसँग हरेक कुराहरूमा सपोर्ट गर्नु पाएको छ, उहाँहरूसँग एकदम मिलेर बस्न पाएको छ, त्यही हो एकदम धेरै दाइ।
ए जस फ्यामिली पनि एकदम रमाइलो टाइपको हुनुहुन्छ क्या हो तपाईँको है?
हजुर, एकदम। हजुर।
बुवा चाहिँ कति वर्ष हुनुभयो तपाईँको?
बुवाले 44 वर्ष हुनुभयो।
बुवा पनि भर्खरको हुँदो रहेछ त।
एकदम भर्खरको।
त्यो जोस जाँगरले होमस्टेको काम होइन भ्याउनुहुन्छ, कृषि पनि गर्नुहुन्छ होला, सबै अर्ग्यानिक फलाउनुहुन्छ होला सायद गाउँमा होइन?
हजुर। हजुर, गर्नुहुन्छ एकदम। हजुर।
अनि अरू व्यवसाय पनि केही छ कि?
अरू त छैन दाइ, त्यही कृषि मात्रै हो।
केही व्यवसाय छैन है?
हजुर।
ए ए ए ए भनेपछि जुन तपाईँको परिवारमा जे होस् चारजनाको परिवार होइन, सुखी परिवार जस्तै त भनौँ न, जस राम्रै चलिरहेछ।
हजुर। हजुर। अहिलेसम्म त एकदम राम्रो।
जस्तै एउटा म कुरा जोड्छु होइन, यो सायद जोड्न नमिल्ने कुरा पनि हो होइन। जस्तै तपाईँको फ्यामिलीमा दुईवटा छोरी हुनुहुन्छ होइन, जस्तै समाजबाट छोरी मात्रै भयो भन्ने खालको त्यस्तो केही आएको छ कि छैन?
हजुर। आउँछ नि त, एकदम धेरै आउँछ।
यो कुराले चाहिँ जोडौँ त कस्तो आउँछ ल?
अब एकदम छोरी मात्रै छ, अब भोलिको दिनमा अब हेरिदिने मान्छे हुँदैन, छोरी मान्छे भनेको अर्का घर जाने जात भनेर एकदम धेरै समाजबाट एकदम धेरै कुराहरू आउँछ। तर पनि त्यो कुरालाई चिर्दै बुवाले चाहिँ मेरो छोरीहरू दुईजना मेरो छोरा हो, उनीहरू दुईजनाले गर्छ भनेर चाहिँ बुवाले एकदम सपोर्ट गर्नुहुन्छ।
यो कुराले चाहिँ तपाईँको मन छुँदैन?
सुन्छ नि त, एकदम धेरै नराम्रो लाग्छ, तर पनि केही छैन, म गर्छु, छोरा नभए पनि छोरीले पनि गरेर देखाउँछु, म सक्छु भन्ने आँटले हिँडिरहेको छु।
जस्तै यो कुरा चाहिँ तपाईँले मध्यराति चाहिँ सम्झिनु भयो भने भावुक त पक्कै हुन्छ होला, यसो सोच्यो भने भावुक हुने दिन छ?
हजुर, हुन्छ नि, सधैँ एकदम।
के के सोचेर चाहिँ तपाईँ भावुक हुनुहुन्छ यो विषयमा?
बुवा मम्मीले अब छोरी मात्रै हो भनेर त्यस्तो नराम्रो नगरे पनि समाजको कुरा सुन्दाखेरि चाहिँ अनि म छोरा मान्छे भएको भए यतिखेर म कहाँ पुगिसक्थेँ होला, मैले के गरिसक्थेँ होला जस्तो लाग्छ क्या त। अब छोरी भए पनि यत्तिको त भएको छु, भए पनि छोरी मान्छे भएपछि दायाँ बायाँ हिँड्न गाह्रो हुन्छ, घरको अब मान सम्मानको पनि ख्याल राख्नु पर्यो, आफ्नो खुसीले हिँड्न पाएन पाउँदैन, त्यही हो दाइ।
हरेक कुरालाई ख्याल गर्नु पर्यो है।
हजुर।
सानो कुरा पनि फेरि छोरी मान्छेले फेरि समाज त जोडाइहाल्छ फेरि होइन, हाम्रो समाज त फेरि कुरा बनाउनेमा त फेरि सिपालु हुन्छ होइन।
हजुर। हजुर। एकदम। हजुर।
कस्तो छ समाज चाहिँ तपाईँको, जस्तै सपोर्टिभ कति गर्नुहुन्छ?
सपोर्ट त छैन नि, समाजबाट कहाँ सपोर्ट पाउँछ त।
हुँदैन है, झन् छोरी छोरी छ है।
हजुर। अनि
जुन यो छोरी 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 यो कुरा त हामीले गर्न नमिल्ने कुरा हो होइन, यो हाम्रो बुझाइमा गलत हो होइन।
हजुर।
तर जुन तपाईँको आमा बुवालाई, तपाईँको परिवारलाई यो कुरा गर्दै गर्दा आमा बुवा चाहिँ कतिको दुखी हुनुहुन्छ कि के कस्तो छ?
दुःखी त हुनुहुन्न मेरो बुवा मम्मी, एकदम खुसी हुनुहुन्छ, एकदम प्राउड फिल गर्नुहुन्छ। मेरो छोरा नभए पनि मेरो जेठो छोराको हिसाबले यत्तिको काम गरेको छ भनेर एकदम धेरै खुसी हुनुहुन्छ मेरो बुवा मम्मी चाहिँ। बुवाले कहिले पनि हामी दुईजना छोरी मात्रै हो, भोलिको दिनमा छोरा भएको भए यो हुन्थ्यो त्यो हुन्थ्यो, कहिले पनि त्यो व्यवहार देखाउनु भएन क्या। हामीलाई एकदम छोराकै हिसाबमा हुर्काउनु भयो। कहिले पनि छोरा चाहिन्छ भनेर मम्मीसँग झगडा पनि कहिले गर्नु भएन। एकदम बुवा एकदम धेरै बुझ्नुहुन्छ त्यही भएर।
बुझ्नुहुन्छ है।
हजुर
बुवाले पनि पढ्नु भएको हो?
हजुर।
कति पढ्नु भएको छ याद छ?
बुवाले +2 सकाउनु भएको छ।
बुवाले नै +2?
हजुर
ए, त्यही भएर त तपाईँको परिवारमा यतिको चाहिँ राम्रो भयो होला सायद होइन?
हजुर
यदि बुवा चाहिँ त्यो लेभलको पढाइ नभएको भए त यो विषयमा त अलिकति गाह्रै हुन्थ्यो होला होइन?
हजुर हो हजुर।
बुझ्न गाह्रै हुन्थ्यो होला। जस्तै समाजले त तपाईँहरूकै अगाडि भन्यो होला होइन, छोरा छैन यिनीहरूको के नै गर्ला भन्ने नै हुन्छ होला नि, त्यस्तो आयो घटना?
अँ त एकदम धेरै। बुवालाई नि भन्नुहुन्थ्यो क्या उहाँको साथीहरूले, छोरा भएको भए पो, छोराको अनुहार हेर्न पाएको भए पो छोरा भने कस्तो हुन्थ्यो भनेर एकदम भन्नुहुन्थ्यो क्या।
है, त्यस्तो नि भन्ने गाउँघरको साथीले कि?
हजुर एकदम धेरै। हजुर गाउँघरको साथीहरूले पनि।
अनि बुवाले त्यसो त्यो कुरा सुनेर चाहिँ परिवारमा त्यस्तो चाहिँ कुरा गर्नुहुन्न थियो?
नाइ दाइ, कहिले पनि त्यस्तो अब छोरै चाहिन्छ भन्ने हिसाबले चाहिँ कहिले पनि बुवाले त्यस्तो खालको प्रस्ताव चाहिँ राख्नु भएन। मेरो छोरा भने पनि छोरी भने पनि तिमीहरू दुईजना हो, तिमीहरूले राम्रो गर्नुपर्छ, म यत्तिकै खुसी छु भन्नुहुन्थ्यो क्या।
तपाईँलाई चाहिँ छोरा भए के छोरी भए के हुन्थ्यो जस्तो लाग्छ
छोरा भन्दा पनि मलाई त छोरी ठिक छ दाइ।
है?
हजुर।
किन?
अब छोरा भयो भन्दैमा अब भोलिको दिनमा बुवा मम्मीले हेर्छ नै, उसले सबै कुरामा सपोर्ट गर्छ नै भन्ने पनि छैन नि त।
छैन, हो
छोरी मान्छे भनेको अर्का घर गए पनि मेरो बुवा मम्मी छ, बुवा मम्मीको लागि केही गरिदिनुपर्छ भन्ने सोचेर चाहिँ उसले सब थोक हेरेर बुवा मम्मीलाई माया गर्छ नि त। छोरा मान्छेले गर्दैन।
हो हो।
अहिले हाम्रो समाजमा पनि त छोरा मान्छे भए पनि कति नराम्रो कुराहरू भइरहेछ नि त। आमा बुवालाई कुटपिट गर्ने, आश्रममा लगेर राख्ने, बाँकी सबै छोरी मान्छेले हेरिरहेछ नि त। त्यही भएर
फेरि धेरै जस्तो छोरा मान्छे फेरि हामीले फेरि बिग्रेको पनि देखाएको छौँ होइन, गलत कार्यमा लाग्ने होइन, कुलतमा लाग्ने, त्यो भयो भने त छोरा मान्छेको त कामै भएन, बरु त्यो भन्दा छोरी मान्छे ठिक छ।
हजुर कुनै चाहिँ एकदम राम्रो हुनुहुन्छ। हजुर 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 हजुर
जस यो विषयमा तपाईँको परिवार एकदम खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी हुनुहुन्छ दाइ।
अनि कुन कुराले चाहिँ छुन्थ्यो कि जुन तपाईँलाई त्यो परिवारमा समाजले अगाडि भन्थ्यो कि पछाडि मात्रै भन्थ्यो?
पछाडि नि एकदम धेरै कुरा काट्ने, अहिले पनि धेरै काट्छु।
अहिले पनि काट्छ है?
हजुर
काट्न चाहिँ कुरा काट्न चाहिँ रोकेको छैन र पनि तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर है हामी अगाडि बढ्ने, उनीहरू काट्दै गर्छ। जसले राम्रो काम गर्छ उसको खुट्टा तान्ने मान्छे अभियसली हुन्छ नै, तान्दै गर्छ, हामी माथि जाँदै गर्नुपर्छ।
जस शिखरमा पुग्नलाई करिब करिब अब अलिअलि मात्रै बाँकी होला, करिब करिब पुगिसक्नु भएको छ होइन, करिब करिब अब अलिअलि बाँकी होला होइन।
हजुर हजुर।
जे होस् अब बहिनी पनि तपाईँ जत्तिकै मेहनती हुनुहुन्छ कि के छ
उनी एकदम मेहनती छ। ऊ चाहिँ धेरै यो कार्यक्रमहरूको फिल्डमा चाहिँ हिँड्दैन ऊ, धेरै जस्तो अब घरबाट त्यति बाहिर निस्किँदैन।
है?
उसको पढाइ उसको काम बाहेक ऊ दायाँ बायाँ चाहिँ गर्दैन भनौँ।
ए ए ए ए अनि तपाईँले चाहिँ अब चाहिँ मेरो जीवनमा चाहिँ यो चाहिँ बाँकी छ, यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो केही छ त्यस्तो जुन तपाईँको लाइफमा?
छ नि दाइ, धेरै छ।
जस्तै तपाईँले चाहिँ लाइफमा अब यो चाहिँ गर्न बाँकी छ जस्तो छ केही
छ नि दाइ, धेरै छ मेरो त।
भन्नाले के के होला?
अझै एकदम होइन माथि पुग्नु छ, धेरै कुरा गर्नु छ। बुवा मम्मीको दुःख देख्दाखेरि नि एकदम धेरै रुन मन लाग्छ दाइ।
भन्नाले कस्तो दुःख?
उहाँले एकदम स्ट्रगल गरेर यो ठाउँमा चाहिँ हामीलाई लिएर आउनुभयो। उहाँले भनेको बेला अब राम्रो लाउनु पाएन होला, खाना पाउनु भएन होला, राम्रो कुराहरूको अपर्च्युनिटी पाएन होला, भए पनि एकदम धेरै सपोर्टको साथ हामीलाई हुर्काएर यो फिल्डमा चाहिँ लिएर आउन सक्नु भएको छ।
त्यही माथि पनि झन् छोरी छोरी भनेर समाजले हेप्ने त्यस्तै होइन।
हजुर हजुर।
यो कुराहरू सम्झिँदाखेरि रुने दिन छ? तपाईँ रुनु भएको छ
रुने दिन कति छ त, कति भन्न सकिँदैन।
है?
हजुर
धेरै त्यस्तो भावुक हुने दिन चाहिँ दिन पनि याद छ तपाईँलाई? यो दिनमा चाहिँ म धेरै भावुक भएको थिएँ, याद छ त्यस्तो?
एकदम छ दाइ, मेरो त 3-4 वर्ष त मैले रुएरै कटाएँ होला दाइ। दिनभरि रमाउँथेँ, साथीभाइसँग कुरा गर्थेँ, खुसी हुन्थेँ। जब बेलुका साँझ परेपछि एकदम धेरै गाह्रो हुन्थेँ।
धेरैभन्दा धेरै भावुक हुने कुरा चाहिँ के थियो तपाईँको?
थियो विगतमा धेरै कुराहरू भएको थियो, धेरै कुराहरू भोगेँ, एकदम धेरै।
जस अहिले लाइफमा चाहिँ तपाईँले धेरै कुराहरू भोग्नु भएको छ।
हजुर एकदम दाइ।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
तपाईँको लाइफमा चाहिँ मैले यो गर्न पाए चाहिँ मेरो आमा बुवा चाहिँ अत्यन्तै खुसी हुन्थ्यो, यो गर्न पाए चाहिँ मलाई आमा बुवाप्रति जुन भनौँ न चाहिँ खुसी हुन पाउँथ्यो भन्ने केही छ त्यस्तो?
छ नि दाइ, अझै माथि जानु छ मलाई होइन, धेरै कुरा गर्नु छ, समाजको अगाडि धेरै राम्रो काम गरेर देखाउनु छ, अझै पनि अझै बाँकी छ, भर्खर सुरुवात हुँदैछ दाइ म बिचमा।
ए बल्ल पो सुरुवात
हजुर भर्खर भर्खर सुरुवात हुँदैछ, अझै धेरै काम बाँकी छ, गर्नुपर्ने छ।
सुरुवात भएको चाहिँ लगभग कति वर्ष हुनुभयो जुन तपाईँको लक्ष्यको सुरुवात हो नि त्यो होइन?
अब हजुर 3 वर्ष जति भयो भनौँ।
3 वर्ष जति हुनुभयो।
हजुर
तपाईँको लक्ष्यमा पुग्नलाई बल्ल 3 वर्ष हुनुभयो, अझै गर्नु धेरै छ।
हजुर अझै बाँकी छ त धेरै।
अनि कहाँसम्म चाहिँ पुग्ने तपाईँको लक्ष्य हो त? तपाईँको गन्तव्य चाहिँ कहाँसम्म हो?
मलाई चाहिँ एकदम होइन, अब फल्नाको छोरी हो भन्दा चाहिँ आफूलाई प्राउड फिल हुने खालको चाहिँ हुनु छ।
आमा बुवा पनि खुसी हुने होइन?
हजुर फल्नाको बुवा मम्मी भन्दाखेरि चाहिँ बुवा मम्मीले चाहिँ शिर ठाडो पारेर होइन समाजको अगाडि हिँड्न सक्नेको लायकको बनाउनु छ है, बुवा मम्मीलाई सुखमा राख्नु छ। त्यही।
यही नै जीवनको सबैभन्दा ठुलो खुसी जुन तपाईँको परिवारलाई जुन अघि हामीले जोड्यौँ छोरी छोरी भन्ने शब्दको पीडा होइन, त्यो छँदैछ।
हजुर हजुर हजुर
यो बाहिर चाहिँ कुरा गर्ने, यो खालको चाहिँ कुरा काट्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
समाजको काम भनेको कुरा काट्ने नै हो दाइ, हामीले अगाडि बढ्दै जानुपर्छ। अब जीवनमा अब उतार चढाव आएन भने त्यो जीवन भनेको नि।
उहाँहरूले गाली गरेर पनि भएन होइन, उहाँहरूको बुझ्ने क्षमता अनुसारै हो।
हजुर हजुर उहाँहरूले बुझ्नु भएन, अब खै कुन हिसाबले बुझ्नुभयो थाहा भएन, तर अब उहाँहरूले भन्दै गर्नुहुन्छ, हामी अगाडि बढ्दै जानुपर्छ।
विश्वमा संसारमा हाम्रै नेपालमा पनि छोरीले पनि धेरै राम्रो काम गरेको रेकर्डहरू धेरै छन् नि होइन?
हजुर छ दाइ, एकदम धेरै।
छोरी मान्छे पनि अब अस्ति भर्खरै पनि हाम्रो अन्तरिम सरकारको त प्रधानमन्त्री हाम्रो सुशीला कार्की हुनुहुन्थ्यो होइन, छोरी मान्छे नै हो होइन।
हजुर हजुर हजुर
जस छोरी मान्छेले पनि चाह्यो भने गर्न चाहिँ सक्छ।
सक्छ दाइ एकदम। आफूमा आत्मविश्वास राख्नु पर्यो, आँट हिम्मत गर्नु पर्यो, मैले सक्छु भन्ने आँट हिम्मत लिएर अगाडि बढ्नु पर्यो, सक्छ दाइ।
अनि कुन कुन बेला चाहिँ तपाईँले म चाहिँ छोरा मान्छे भइदिए जस्तो हुन्थ्यो भन्ने चाहिँ कुन बेला आउँछ तपाईँले त्यो?
खासमा भन्नुपर्दा त अहिलेसम्म राम्रोसँग कमाउन नि सकेको छैन भनौँ। बुवा मम्मीले यत्तिकै चाहिँ म बनाउँछु है भने चाहिँ मेरो भएको छैन, भर्खर सुरुवात हुँदैछ। एक दिन सफल भयो भने चाहिँ।
होइन, तपाईँले छोरा मान्छे जुन छोरा मान्छे भए हुन्थ्यो, म चाहिँ छोरी मान्छे भएर किन जन्मे जस्तो चाहिँ कुन बेला आउँछ क्या, जुन अघि कुरा काट्ने विषयमा?
हजुर लाग्छ नि त मलाई एकदम धेरै लाग्छ। अब छोरा मान्छे भयो भने त 17-18 वर्षदेखि नै कमाउन लाग्छ नि त। अब बाहिर बाहिर जताततै हजुर बाटो खुल्ला हुन्छ, समाजको डर हुँदैन, जति दिन हराए पनि उनीहरू चोखै हुन्छ, खुल्ला रूपमा हिँड्न पाउँछ।
बाटो खुल्ला हुन्छ।
अब छोरी मान्छे भनेको कोही अब परपुरुष दाजुभाइहरूसँग बोल्दाखेरि पनि समाजले नराम्रो दृष्टिकोणले हेर्ने।
हो, यति विभेद छ है छोरा र छोरीमा?
हजुर एकदम धेरै दाइ, हाम्रो समाजमा नि एकदम धेरै नै छ। अहिले पनि एकदम कुरा काट्नुहुन्छ कोही दाइहरू, कोही केटा मान्छेहरू भनेको देख्नै हुन्न, बुवासँगै हुँदाखेरि नि कति मान्छेहरू कुरा काट्नुहुन्छ। त्यही हो, तर छोरा भएको भए चाहिँ म ढुक्कले हिँड्न पाउँथ्यो, कसैको टेन्सन हुँदैन थियो जस्तो लाग्छ दाइ।
त्यो बेला चाहिँ तपाईँले म छोरा मान्छे भइदिएको भए भन्ने याद आउँछ, सम्झना के अरे दिमागमा त्यो आउँछ।
हजुर हजुर त्यो आउँछ।
अनि जस्तै अब बुवा आमाको कुरा गर्दै गर्दाखेरि बुवा आमा एकदम बुझ्ने हुनुहुँदो रहेछ होइन, यतिको बुवा आमाले चाहिँ हामीले स्यालुटै गर्नुपर्छ होइन।
हजुर हजुर
जस्तै यतिको आमा बुवा पाउँदा अत्यन्तै खुसी हुनुहुन्छ।
एकदम धेरै, एकदम धेरै खुसी छु म त। जीवनमा कुनै कुरा पाओस् नपाओस् आफ्नो ठाउँमा छ, आफ्नो भाग्यको कुरा हो, तर यति धेरै सपोर्ट गर्ने बुवा मम्मी पाउनु भएको छ नि, मिल्छ भने अर्को जुनीमा नि यही बुवा मम्मीको कोखमा जन्मिनु पाऊँ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है, अति नै त्यस्तो माया लाग्छ है, माया त लागि नै हाल्छ होइन।
हजुर हजुर
जुन ठिकै छ, आफ्नो आमा बुवा सम्झेर भावुक हुनु स्वाभाविक हो।
हजुर
आमा पनि एकदम बुझ्नै हुनुहुन्छ।
जुन बुवाभन्दा जुन त्यो अघिको छोरा र छोरीको त्यो विभेदको कुरा गर्दै गर्दा आमा चाहिँ भावुक हुने दिन होला नि, सम्झिनु भएको छ?
हजुर।
रुनुहुन्थ्यो आमा?
मम्मी एकदम रुनुहुन्छ नि।
अनि त्यो बेला तपाईँहरूले के भन्नुहुन्थ्यो?
नरुनु, हामी राम्रो गर्छौँ, भोलि समाजको अगाडि शिर झुक्ने काम गर्दिनँ, तपाईँहरूको नाम राख्नेछु भनेर भन्नुहुन्थ्यो क्या। बुवा मम्मीले नि एकदम धेरै माया गर्नुहुन्छ क्या।
तपाईँ यो म्युजिक भिडियोमा होइन, अब यो कुरालाई, यो भावुकताको कुरालाई अलिकति पर राखौँ होइन।
हजुर।
तपाईँ म्युजिक भिडियोमा लाग्दै गर्दा, मोडल बन्दै गर्दा भइसक्दाखेरि होइन, आमा बुवा कतिको खुसी हुनुभयो जुन तपाईँको भिडियो युट्युबमा टिभीमा देख्दाखेरि चाहिँ?
हजुर। खासमा भन्नुपर्दा चाहिँ म यो फिल्डमा पुग्दैन थियो होइन। यो फिल्डमा पुग्नलाई दाईहरूले पनि, धेरै दाईहरू हुनुहुन्छ, उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुभएको हो।
नाम लिन मिल्छ?
त्यो सँगसँगै हजुर म बौद्धमा चाहिँ सांस्कृतिक घेदुङको केन्द्रीय अधिवेशन हुँदाखेरि गएको थिएँ क्या। अनि त्यहाँ मैले नगरकोटको वाङचुराज भन्ने दाई एकजना भेटेको थियो। अनि उहाँसँग चिनजान भयो, कुराकानी भयो, कन्ट्याक्टमा भएँ। पछि उहाँले चाहिँ म्युजिक भिडियोको अफर आएछ बहिनी, गर्ने हो भन्नुभयो। अनि हुन्छ दाई म गर्छु भने, अन the spot. अनि घरमा कुरा राखेँ। अनि हजुर मेरो पहिलो म्युजिक भिडियो डाँफे त चढी हिमालमा, अनि त्यसको लागि चाहिँ अफर आएको थियो।
कुन म्युजिक भिडियो थियो याद छ? ए अँ अँ अँ
अनि घरमा कुरा राखेँ। अनि मम्मीले चाहिँ हुन्छ सक्छ भने जाऊ, के पनि हुँदैन, तलमाथि गर्ने नगर्ने आफ्नो हातको कुरा हो, तिमीले सक्छ तिमी गर भनेर भन्नुभएपछि म बिहान नै उठेर गएको थिएँ। एकदम चिसो मौसम,
जुन त्यो तपाईँलाई त्यो पहिलो अफर आउँदाखेरि कतिको खुसी हुनुभयो?
एकदम धेरै खुसी दाइ। मेरो भविष्यको सपना भन्नुपर्दा नै यो फिल्डमा छिर्छु। अब मलाई धेरै नाम कमाउनु नै छैन दाइ, अरूले चिनोस् नचिनोस् आफ्नो ठाउँमा छ, तर पछिसम्मको लागि चाहिँ मैले यो काम गरेको थियो भने हेर्न पाऊँ भन्ने एकदम ठुलो चाहना थियो। अनि हुन्छ म दाइ गर्छु भनेर चाहिँ उहाँको प्रस्ताव स्वीकारेर चाहिँ म गएको थिएँ गर्नलाई।
जुन तपाईँले यो म्युजिक भिडियोमा देख्दै गर्दा होइन, मोडल बनिसके पछाडि चाहिँ जुन समाजमा कुरा काट्नेहरूले चाहिँ छोड्नु भएको छ कि झन् बढी चाहिँ काट्न थाल्नु भएको छ?
हजुर धेरैले एकदम राम्रो कुरा गर्नुभएको छ।
सपोर्ट छ अहिले चाहिँ?
हजुर छोरी मान्छे भएर यति गरे है तपाईँको छोरी, हजुर हजुर तपाईँको छोरीले यतिको गरेको छ, सपोर्ट गर्नु अझै राम्रो हुन्छ भनेर धेरैले भन्नुहुन्छ, बुझ्नेहरूले।
ए फलानाको छोरीले होइन?
अब नबुझ्नेहरूले त्यता दायाँ बायाँ हिँड्यो, यो गर्यो त्यो गर्यो त्यस्तै।
जस म्युजिक लाइनमा, भिडियो लाइनमा तपाईँलाई सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर दाइ अहिलेसम्म त एकदम।
अब बहिनीले पनि यही सेक्टरमा लाग्नुहुन्छ होइन? के बहिनीले चाहिँ यही सेक्टरमा लाग्नु भन्नु चाहनुहुन्छ कि कस्तो छ?
हजुर उसको पनि चाहना छ, अब ऊ पनि यही फिल्डमा लाग्छु भनेको छ। अब पछि उसको केही छ अब आफैले सोध्नुपर्छ।
जस तपाईँको लक्ष्यमा पुग्न अझै बाँकी छ।
बाँकी छ दाइ, एकदम धेरै बाँकी छ।
ल, तपाईँको लक्ष्यमा चाँडै पुगोस्। अब दाईको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँको मोडल एक्टर सेक्टर पनि अझ फल्दै हुँदै जाओस् भन्दै आजलाई चाहिँ हामी टुङ्ग्याउनुतिर लागौँ। भन्दै आज चाहिँ तपाईँलाई मायाको चिनहरू छ यहाँ। तपाईँलाई यो भिटामिन सी, यो चाहिँ सिरम हो, यो एलोभेरा सिरम हो।
हजुर
यो भिटामिन सी चाहिँ तपाईँलाई गिफ्ट आएको छ है त। यो चाहिँ यो भिटामिन सी यदि तपाईँहरूले चाहेको छ, यो फेस सिरम हो। यसले चाहिँ चाया पोतो, यसले चाहिँ विशेष गरी यो फेसमा लाउने हो। भिटामिन सी चाहिँ एकदम राम्रो छ। यो चाहियो भने म तपाईँहरूलाई बायोमा नम्बर राख्नेछु, कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यो चाहिँ हजुरले एउटा मायाको चिन्ह एउटा गिफ्ट छ यो। अनि त्यसै गरी तपाईँलाई यो Sunrise Japanese language and skill centre, यो चाहिँ जापानिज भाषा पढाउने एउटा कन्सल्टेन्सी हो। यो चाहिँ सूर्यविनायक भक्तपुरमा रहेको छ। यो Sunrise Japanese language and skill सेन्टरबाट एउटा कप यहाँ चाहिँ पानी चिया पिउनु होला।
thank you दाइ,
त्यसै गरी यहाँ छ स्ट्यान्डर्ड कन्सल्टेन्सी एन्ड इन्स्टिट्युट प्राली, यो पनि जापानिज भाषाको चाहिँ यहाँ पढाइ हुन्छ। यो सूर्यविनायक भक्तपुरमा छ। यो कप पनि हजुरलाई है, स्ट्यान्डर्ड कन्सल्टेन्सी एन्ड इन्स्टिट्युट प्रालीबाट।
धन्यवाद दाइ,
यो चाहिँ यो मेरो पोडकास्ट, यहाँ चाहिँ लेखिएको छ देशभूमी क्रियसन पोडकास्ट गन्तव्य। देशभूमि क्रिएसनको प्रस्तुतिमा तयार पारिएको गन्तव्य नामक पोडकास्टमा उपस्थित हुनुभई आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा धन्यवाद स्वरूप यो मायाको चिनो प्रदान गर्दछ। ल, यो मायाको चिनो दाईको तर्फबाट है त हजुरलाई।
धन्यवाद दाइ,
अनि कस्तो लाग्यो पोडकास्ट तपाईँलाई?
एकदम धेरै रमाइलो दाइ।
खुसी हुनुहुन्छ?
हजुर एकदम।
ल, हजुरको पनि आगामी दिनहरू शुभ रहोस्। हस्त, नमस्ते।